एउटै गाछमा चाहिँ 6-7 किसिमको चाहिँ फलाइदिउँ भनेर उद्देश्य लिएको मैले।
यो रुखमा?
यो रुखमा।
अनि यो जस्तो सुन्तलालाई आँपको रुखमा क्रसिङ गर्दा चाहिँ हुन्छ हुँदैन नि?
सन्तोलालाई आँपको रुखमा क्रसिङ गर्दा हुँदैन, वंशाणु मिल्दैन। अमिलो वर्गको वंशाणु चाहियो जति भए पनि।
अमिलै वर्गको चाहियो।
अमिलो वर्ग वंशाणु मिल्नु पर्यो नि त। अमिलो वर्गको हुँदाखेरि मात्रै मिल्छ। जस्तो अमिलो वर्गमा कागती, भोगटे, सन्तोला, निबुवा, चाक्सी, तपाईँको पहाडको ज्यामिर, कागती, यी जम्मै 20-30 भेराइटीसम्म एउटा रुखमा फलाउन सकिन्छ।
एउटै रुखमा फलाउन सके
एउटै रुखमा फलाउन। अब यहाँ 7 जातको त एउटै रुखमा फलाइहाल्यो यहाँ।
यो रुखमा। यो खास यो मदर प्लान्ट चाहिँ के को हो?
होक्से मदर प्लान्ट चाहिँ, मदर गाछ चाहिँ यो अब होक्सेको हो। अनि माथिको राउन्डिङको हाँगामा चाहिँ तपाईँको अब यी विभिन्न जातका यो सन्तोला हो, यी अब यो सन्तोला हो, यहाँ जोडेको छ, यो अहिले देखिँदैछ।
होक्से? कुन चाहिँ?
यो सन्तोला भयो, यो मन्तोला भयो, अब यो चाइनिज कागती भयो, यो मद्रासी कागती भयो, यहाँ छ अर्को यी पहाडको गोल कागती। यसै गरी यसलाई यो गोल कागती छ, यसै गरी यसलाई राउन्ड लिएर चाहिँ 10 किसिमको सम्म 15 किसिमको सम्म चाहिँ एउटै गाछमा फलाइदिने लक्ष्य राखेको मैले।
यो एउटै गाछमा
यो एउटा अन्वेषण खोज कार्यक्रम मैले चाहिँ गर्न खोजेको नौलो, जस्तो 10-8 जातको आँप एउटै गाछमा फलाउने, 2-3 कलरको अब फुलहरू एउटै फुलमा फलाउने, 10-12 जातको चाहिँ यो एउटै गाछमा फलाइदियो भने एउटा नौलो खोज, नौलो अभियान अहिलेको राज्यलाई अब अहिलेका युवाहरू, विदेशी युवाहरूलाई कतिमा कति के गर्न सकिन्छ, हाम्रै देशमा, हाम्रै ठाउँमा, हाम्रै मुलुकमा पनि हामीहरूले कसरी 5 कट्ठा माटो भए हाम्रो निर्वाह हुन्छ कि हुँदैन भन्ने जिज्ञासामा उहाँहरूलाई चाहिँ अब अलिकति दिशानिर्देश दिनको लागि पनि यो तयार गरेको हो।
नौलो। कति वर्ष हो पाण्डेजीले यो यसरी नर्सरी गरेर एउटा व्यावसायिक हिसाबले बिरुवाहरू बेच्दै आउनुभयो?
यो मैले त यो त 32-34 सालदेखि, 34-35 सालदेखि नै अलिअलि अलिअलि सुरु गरेको हो।
हजुर।
अहिले तपाईँको अब 70 पुगिसक्यो भयो, 40, 42, 45 वर्ष भइसक्यो। तर अब व्यवसाय बढाउनलाई भनेको मान्छे पाउँदैन सर, सबै कुरा त्यही छ समस्या।
यो पछाडि भएको चाहिँ यो के काली ज्यामिर हो?
यो चाहिँ यसलाई ज्यामिर, काली ज्यामिर पनि भन्दैन, यो यहाँको देशी ज्यामिर चाहिँ हो।
यता पनि बोलिदिनु नि अलिकति। यो देशी ज्यामिर।
सेन्टवाला छ, अति राम्रो छ, यो पनि रसै रस छ। फलाइ यसको पनि बृहत छ, त्यस्तो साह्रो रोग पनि लाग्दैन। अब यिनीहरूका पनि अहिले पछिदेखि चाहिँ यिनीहरूको पनि बिरुवा अब यहाँ मजाले फलो, कलम बाँधेर मैले झिकेपछि चाहिँ राम्रो फल्न थाल्यो यो।
यिनीहरूका पनि बिरुवाहरू तयार गर्नुभएको छ।
अनि तिनीहरूलाई नै झिकिदिनु पऱ्यो भन्दैछु, यिनीहरूलाई पनि कलमी गर्न हेरौँ अब कति।
जस्तो तपाईँले यो मदर प्लान्टमा जुन अर्को बिरुवालाई उयो गरेर क्रस गरेर जुन उत्पादन गर्दै हुनुहुन्छ, त्यो बिरुवालाई बाहिर लगेर रोप्दाखेरि फल्छ नि? फल्न त त्यही फल्छ कि त्यसको
होइन, यिनीहरूको गुटी लेयरिङ गरिन्छ सर, हाँगामा कलमी गरिन्छ कि।
जस्तो मैले भन्न खोजेको, यो हाँगामा तपाईँले मुन्तलालाई क्रस गरेर राख्नुभयो, यो पनि अमिलो जातको काली ज्यामिर भयो होइन?
हजुर। अँ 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 अँ
यो अमिलो जातको काली ज्यामिर भयो, तपाईँले यसमा मुन्तलालाई ल्याएर क्रस गर्नुभयो भनेदेखि पछि त्यो मुन्तलाको रुख बाहिर झिक्दाखेरि झिकेर फलाउने हो कि यसैमा फलाइराख्ने हो?
अँ होइन, त्यो अब क्रस गरेर नमुनाको लागि हो भने त्यसैमा फलाइराख्ने हो, जस्तो होक्सेको त्यसैमा फलाउनको लागि हो मैले।
ए यो यसैमा फलाउनको लागि गर्नुभयो।
यो झिक्ने होइन, यसको जीवन यत्तिकै हो, जीवनी एउटा नौलो क्या अन्वेषण खोज कार्यक्रम।
पछि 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 यो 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 पोको चाहिँ काटेर फ्याँकिदिनुहुन्छ।
अब पछि होइन, यसको बेला भइसकेको छ, यहाँ म्याच्योर्ड भइसकेपछि यो जोइन्ट राम्रो पक्रिसकेपछि यसको उँभो काटियो, यहाँ काटेर ठुटा बनाइसक्यो।
हजुर। त्यहाँ काट्यो
अब होक्सेको चाहिँ उँभोको काटियो, अब कागतीको उँधोको यहाँनिर काटिन्छ, यहाँनिर काटेपछि अनि यो स्याम यी यस्तै हुन्छ है।
काट्यो काटिन्छ त्यहाँनिर
अब यो अहिले दुईपट्टि काटेपछि अब यो एउटै भएको छ नि।
यस्तै।
अब यो अहिले यहाँदेखि उँभो सन्तोला भन्ने चिनिन्छ, एक दुई वर्षमा चिनिँदैन, कहाँनिर जोडेको छ भन्ने कुरो चिनिँदैन।
ए
अब त्यो माथि अब यो सन्तोलै हो नि त सरी, यहाँ सन्तोलै फल्यो, अब यो मन्तोला फल्यो, अर्को कागती फल्यो, अर्को त्यस्तै राउन्डिङमा आफ्ना आफ्ना गुणस्तरका फलहरू आफै आफैले लिएका हुन्छन्।
तर फल्न चाहिँ माथि सुन्तला नै फल्छ। यो तपाईँले हातमा लिनुभएको आँपको जात के जात भन्नु?
यो निलम जात हो, निलम जात हो।
निलम
अमरपालिका, निलम, मल्लिका, लालमोहन, तोतापुरी, यी विभिन्न जातका 8-10 जातका गुणस्तरीय आँपहरूको म यसो अब किरा लाग्यो अरे पनि अब सोको लागि पनि मान्छेलाई अब अहिले सो पनि चाहिएको छ धेरै, अलिकति अब खानालाई पनि अलि नौलो ठाउँमा लगेर 2-4 बोट मात्रै रोप्यो भने किरा पनि लाग्दैन फेरि।
हो नि?
यो धेरै बृहत बगान भएको ठाउँमा चाहिँ उसको उसमा उसको उसमा उसको उसमा भएर हो, एकात एकात बोट उनीहरूले राम्रो आँप खाइराखेका छन्, फेरि किरा पनि लागेको छैन, किरा पनि लागेको छैन।
ए किरा पनि लाग्दैन। ए जनशक्ति कसरी जुटाउनुहुन्छ तपाईँ?
अब यो जनशक्ति चाहिँ मौका परेका बेलामा कहिले कहिले अब कसरी बित्दै गएपछि दुई चारजनालाई यसो बोलायो, अनि अब झ्याप्प काम बितेको बेलामा लगायो।
हजुर।
अब अघि पछि वैदेशिक रोजगारले राज्य टकटकिसकेको छ, मान्छे पाइँदैन सर। अनि त्यसले गर्दाखेरि बडा समस्या भइराखेको छ। अनि अब के गर्ने, जेने तेने सकेसम्म गरौँ भनेको, अब त्यही पनि आफू कमजोर भएर चाहिँ यहाँ के गर्ने कसो गर्ने भनेर।
अहिले पाण्डेजीको बगैँचामा भएको चाहिँ बिरुवाहरू के के बिरुवा छन् भन्नुभयो?
अहिले यहाँ मसँग भएको सन्तोला छ, यो नस्पाती हो, यो नस्पातीको बिरुवा हो।
यो
1 केजीसम्मको नस्पाती फल्छ यसमा।
तराईमै फल्ने नस्पति।
तराईमै फल्ने, यहीँ कटडाङमा थियो, यसको गाछ पल्टेर गयो। अनि मैले यहाँ ल्याएर रोपेर जगाउँदैछु। सपाटो छ, नस्पाती छ, अनि तपाईँको अब कफी छ, काजु छ, अब तपाईँको यो सपाटो छ, धेरै चिजका बिरुवाहरू 50-60 भेराइटीका फलका फलफुलका बिरुवाहरू छन्। सदाबहार फलफुलका, आँपका जातहरूमा धेरै छन्।
हजुर,
अब दारिम भयो, बेदना भयो, एउटा लाल कोला भन्ने कोला भयो। म जे नौलो भेट्छु, मैले नौलो भेटेको चाहिँ त्यो ल्याएर राखेकै हुनुपर्छ।
राखिहाल्नुहुन्छ।
यो एउटा पारिपातले पाखरीबासले गरेको कुरा गर्न म सफल भएँ।
यो
पारिपातले कहिले कसरी गर्छ भनेर यो उँधो चाहिँ अब जस्तो यो चाहिँ होक्सेको बिरुवा हो।
हजुर, पारिपातले गरेको।
मैले अहिले सन्तोलामा पारिपातले गरेको होइन, पारिपातले 3 पाते सन्तोलामा क्रस गर्दैछ।
हजुर
मैले चाहिँ अब त्यसको फ्युचर कस्तो छ, यो चाहिँ यसको फ्युचर चाहिँ यहाँ अब भोगटेको फ्युचर त यहाँ झापामा मोराङमा तपाईँको राम्रो हो।
हजुर
अब भोलि गएर पारिपातलेको 3 पाते सन्तोलासँग क्रस गर्ने चाहिँ टेक्निसियन कुरा के रहेछ भनेर त्यो बिरुवा क्रस गरेको मैले नतिजा हेरेर मैले चाहिँ अब यो उँधो होक्सेको बिरुवा भयो, यी यहीँनेरि जोडाइ छ, यी नजिकै ल्याउन त यहीँनेरि जोडाइ छ।
हजुर
यहाँदेखि उँभो यो 2 इन्चीको टुक्रा दुईवटा हाँगा भएको किन्नु भन्ने जातको सन्तोला भयो।
हजुर, सुन्तला
अनि यहाँदेखि उँधो उसको खुट्टा चाहिँ अब होक्सेको भयो, भोगटेको।
होक्सेको।
अब यो चाहिँ यहाँको क्लाइमेटमा सुट चिज भएकोले गर्दा भोलि यसको फ्युचर राम्रो बन्छ भनेर यो नयाँ खोज र
त्यो पारिपातलेको किन्नु जातको सुन्तलालाई चाहिँ तपाईँले भोगटेमा क्रस, भोगटेलाई मदर प्लान्ट गरेर क्रस गर्नुभयो।
भोगटेमा क्रस गरिदिएको। भोगटेको चाहिँ रुट स्टक बनाएर उसको चाहिँ माथिको सन्तोलाको चाहिँ स्टिक बनाएर तयार गर्दैछु। यो तयार गरेँ, यो तयार गरेँ। यसको त पट्टी नै खोलेको छैन है।
यो पनि त्यही हो।
अब यहाँ चाहिँ कहिले कसलाई मैले देखाउनलाई यहाँ कस्तो हुन्छ, यो एउटै हो त भन्दा मैले खोलेर देखाइदिएको।
ए
यहाँ सफल भयो एउटा, 10-12वटा गरिरहेको थिएँ, त्यो ठुलो रुख ढाल्दा यहाँ मरो छ। र अनि यहाँ एउटा सफल भयो, यो दुईवटा सफल भयो, तिनवटा, चारवटा सफल हुनु नै 4 लाख सफल हुनु हो।
ए हो हो हो।
म यसको परीक्षण मलाई भइसक्यो, यसको परीक्षण भइसक्यो। अब यसै गरी गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा भयो।
सरकारी स्तरबाट पाण्डेजीलाई कतिको सहयोग आउँछ?
सरकारी स्तरबाट त के छ र सर, अब सरकार नै अब मरौँ कि बाँचौँ भएको अवस्था राज्यको त्यस्तै छ तसनस।
हजुर,
सरकारी स्तर हेर्ने हो भने त अहिलेसम्म अब राज्यमा एउटा कानुन बन्न सकेको छैन। अब यसले त के स्तर हामीहरूलाई देला र अहिले स्तर हेर्ने नै हो भने त अब यो विभिन्न कुरा गर्नु हेर्नु हो भने त यसको अहिले धेरै यहाँ हामीहरू जस्तो कृषकलाई प्रोत्साहित हुनुपर्ने, तर अब अहिलेसम्म केही भइरहेको छैन। यसो राष्ट्र भ्रमण गर्ने 44 सालमा मौका पाएको थिएँ।
नेपाल घुम्नुभयो?
नेपाल अधिराज्य यसो प्रमुख गाडी जाने ठाउँहरू, भ्रमणमा जाने ठाउँहरू त्यति नै घुम्न पाइयो, त्यत्तिकै मात्रै हो।
तालिम गोष्ठी सेमिनार भनेको त्यति मात्रै,
तालिम गोष्ठीहरू तिनै सामान्य कुरा मात्रै हुन्। अहिले अब कुनै पनि अब राज्यले एउटा अलिक दर्बिलो पुरस्कार यति गर्ने औद्योगिक कृषकलाई भनेर चाहिँ अब गर्न सकेका छैन, त्यस्तै छ।
त्यस्तो केही गरेको छैन।
त्यस्तो केही गरेका छैन अहिलेसम्म।
ए नमस्ते म्याडम।
अब भोलि भनेको त देशको परिस्थिति यस्तै छ।
अनि भरतपुरले चाहिँ किटानी गरेरै पठाइदियो।
यो छानेर निकाल्नु नि छ भने अलिअलि।